यसरी राखेको छु। यस्तो गरेर काटेको।
मेरो फेभरेट टी सर्ट हो।
हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो मन्जु भ्लग युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। तपाईहरुलाई फेरि पनि स्वागत छ नयाँ दिन नयाँ भिडियो। म चाहिँ आज साथीहरू यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ पुरै कपडाहरू फैलाएको छु। आज अब गर्मी चढ्यो नि त, त्यही भएर अब गर्मीको कपडा तान्नु पर्यो, चिसोको कपडा राख्नु पर्यो भनेर चाहिँ मैले चाहिँ पुरै यो चिसोको कपडा हो नि त, त्यही भएर यो कपडा निकालेर लोबेर तल राख्नु पर्यो। अनि गर्मीको कपडा निकाले चाहिँ दराजमा राख्नु पर्यो भनेर चाहिँ यहाँ आधा कपडा यता छ, आधा कपडा चाहिँ यहाँ छ साथीहरू। त्यही भएर चाहिँ म कपडाहरू मिलाउँदैछु, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यही भएर चाहिँ म राख्दैछु लुगाहरू साथीहरू। अब के गर्नु, बिहान बिहान यही हो मेरो काम। उठेदेखि बाहिर सरसफाइ गरेँ, त्यहाँदेखि अब यो कपडाहरू राख्नु पर्यो भनेर चाहिँ म कपडाहरू तान्दैछु। हेर्नु, कपडा सबै भयो भने तान्नु। मैले चाहिँ सबै कपडाहरू निकालिसकेँ। अब चाहिँ दराजदेखि निकालिसकेँ, सबै छुट्याइसकेँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ चिसो महिनामा लगाउने कपडाहरू। तर साथीहरू चिसो महिनामा चाहिँ दुईवटा कपडा भए पनि यति धेरै देखिन्छ, यति धेरै देखिन्छ। गर्मीको कपडा चाहिँ जति भए पनि के, तर त्यस्तो साह्रो चाहिँ देखिन्न क्या। यो चाहिँ देख्न सक्नुहुन्छ आफू यहाँ कति छ कि कपडा, त्यो पाँच छ जोड होला, कति धेरै देखिरहेछ। अब के भन्नु, चिसो हुन्छ, मोटो मोटो कपडा किन्नुपर्छ, त्यही भएर यो देखिन्छ कि। ल हेर्नु, यो एउटै जाकेट यो कत्रो देखिरहेको। यसमा पनि नअटाउने भयो, अर्को झोला चाहिने भयो, नअटाउने भयो यसमा चाहिँ।
है, यति धेरै कपडा के गर्नु आन्टी?
यो कपडा, यो चाहिँ चिसोको कपडा राख्छु, गर्मीको कपडा चाहिँ निकालेर राख्नु पऱ्यो त। अब गर्मी छ, यो तातो कपडा लाउन सकिन्न, त्यही भएर।
अनि मेरो कालो टी सर्ट खै त भेट्यो?
तेरो कालो टी सर्ट, कुन कालो टी सर्ट?
मैले एक दिन लगाएर गएको थिएँ त, त्यो के कालो टी सर्ट।
कहाँ लगाएर गएको थिइस्?
रिजल्ट हेर्नु स्कुलमा के।
त्यो मलाई थाहा भएन, तैँले कहाँ राखिस् ल्याएर?
मैले ल्याएर उयो कट्टुसँग राखेँ।
अहिले भेटिन्छ होला उतै।
हेलो गाइस, देख्न सक्नुहुन्छ आन्टी कपडा पट्याउँदै हुनुहुन्छ यति धेरै। यहाँ देख्न सक्नुहुन्छ, यहाँ यति धेरै छ, यहाँ छ, यहाँ छ, कति धेरै छन्। आन्टीले अब कति बेला सक्नुहुन्छ होला कपडा पट्याएर? देख्न सक्नुहुन्छ गाइस। आन्टी कति बेला भ्याउनुहुन्छ यो कपडा पट्याएर?
यो बिस्तारै भ्याउँछु होला, अझै बाँकी छ यतातिर। यो त पटाइसकेँ, यहाँ पनि राखिसकेँ, अनि यता छ, अनि फेरि लोबेर तल छ।
आन्टी।
हजुर।
मेरो त्यो कालो टी सर्ट जसरी भए पनि खोजिदिनु होला, त्यो मेरो फेभरेट टी सर्ट हो।
तेरो कालो टी सर्ट होइन, मेरो कालो कट्टु चाहिँ भेट्यो अरे।
मेरो टी सर्ट खोजिदिनु होला जसरी भए पनि, त्यो फेभरेट टी सर्ट हो त्यो मेरो।
अहिले म खोजिदिन्छु क्या, अब कता कहाँ पो छ, अब कता कता होला, अहिले खोजेपछि भेटिन्छ होला नि। अहिले खोज्छु म, टेन्सन नगर न।
ए हुन्छ।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ कपडा पट्याउँदै गएको थिएँ, मलाई चाहिँ के मिल्यो यहाँ देख्न सक्नुहुन्छ। लोबेर तल राखेको कपडा पनि मुसाले यसरी काटेछ, च्याते भन्नु यसरी काटेको क्या, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ पनि यसरी काटेको, यो मुसा लोबेर तल पनि पुगिसकेछ क्या मेरो मुसा। के भन्नु अब, यति नयाँ कपडा च्यातेर केही छैन। ल हेर्नु, गर्मीमा लाउनलाई कति शीतल हुन्थ्यो यो कट्टु, अब काटेर यसको के काम भयो ल भन्नुहोस् त। के गरौँ म, यो मुसा पीडित भए साथीहरू, लौ न के गरौँ म। ल हेर्नुहोस् यहाँ कति यस्तो गरेर काटेको कि यहाँ यस्तो गरा, अनि यहाँ पनि अब के थाहा अरू कपडा पनि काटेको छ कि अहिलेसम्म चाहिँ मलाई यति नै मिल्यो। यो चाहिँ अब केही काम भएन, यो चाहिँ अब फाल्नुपर्ने अवस्था आयो मेरो। ल हेर्नुहोस् साथीहरू, मैले चाहिँ कपडाहरू पटाइसकेँ। मैले चाहिँ यसरी राखेको छु। आधा यिनीहरूको कपडा चाहिँ अब उ गर्ने छ। अहिले चाहिँ मलाई ढिला भएर त्यही भएर चाहिँ मैले यसरी राखेको छु। यहाँ तल चाहिँ त्यो मसिनहरू के के छ कपाल तान्नेवाला, अनि यहाँ चाहिँ मैले कपडाहरू राखेँ। हेर्नु यति धेरै कपडा भएर पनि गर्मीको यति धेरै कपडा छ, तर थोरै देखिरहेछ यहाँ। तपाईँहरू देख्न सक्नुहुन्छ। मैले चाहिँ यसरी पटाएँ। मेरो चाहिँ यहाँको काम भ्याइयो साथीहरू। मैले चाहिँ अचार हालेको छु नि त। मैले फर्स्टचोटि अचार हालेको साथीहरू, तर म योभन्दा पहिला कहिले हालेको थिइनँ अचार। यहाँ तपाईँहरूलाई देखाउँछु ल कस्तो अचार भएको छ भन्ने। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ 2 डब्बा। अब यहाँ तेल कहाँबाट पोख्यो त राजकुमार? हेर्दा यहाँ तेल पोख्यो त। यहाँ देख्न सक्नुहुन्छ मैले हालेको अचार साथीहरू कस्तो छ। हजुरहरूलाई पक्कै पनि अचार चाहिँ मनपर्छ होला। यो चाहिँ मुलाको अचार हो। अनि मैले चाहिँ किनेर हालेको। हाम्रो बारी म चाहिँ यहाँ बजारमा बस्छु नि त, अब यहाँ चाहिँ हुने कुरा भएन। मैले चाहिँ किनेर हालेको। त्यसैको पत्ता पनि थियो। मैले चाहिँ सिन्की हाल्छु भनेको, अनि सुकाएँ। सुकाएको त पुरै सुकिहालेछ क्या। अनि त्यो सुकेपछि अनि मैले फेरि पनि हुन्छ होला भनेर चाहिँ हालेको थिएँ, तर चाहिँ त्यो सुकेको चाहिँ हुँदो रहेछ। मैले 4 दिनसम्म चाहिँ डब्बामा हालेर राखेँ, तर त्यो भएन। अनि मैले चाहिँ आज बिहान त्यो त्यत्तिकै निकालेर फालिदिएँ। अब केही पनि भएन, न बास आएको न केही भएको। अनि त्यस्तो पनि के हो सिन्की होला भनेर चाहिँ मैले चाहिँ आज बिहान चाहिँ निकालेर फालिदिएँ। ल त साथीहरू, आजको भिडियो यति नै। हजुरहरू सबैजनालाई कस्तो लाग्छ मेरो फुल भिडियो चाहिँ हेर्न नबिर्सिनु होला, फुल वाच गरिदिनु होला। सबैजनाले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। फेरि भेटौँला नयाँ न्यू भिडियोमा। Bye bye.